अधिकांश विद्यार्थीहरूलाई पढ्नुपर्छ भन्ने कुरा थाहा छ, तर गलत तरिकाले पढ्नाले तपाईहरूको समय मात्र खेर गइरहेको हुन्छ। त्यसैले यस भिडियोलाई हेर्नुहोस्, सही तरिकाले कसरी पढ्नुपर्छ भन्ने 5 तरिका, जसले तपाईहरूलाई पढ्नमा एकदमै सहयोग गर्नेछ। आज यो विषय र यसरी पढ्छु भनी योजना बनाई पढ्नु पर्दछ। पढ्न सुरु गर्नु अघि 5 मिनेट जति आँखा चिम्लेर ध्यान गर्नुभयो भने तपाईको ध्यान पढाइमा केन्द्रित हुनेछ। धेरै खाना खाएर वा भोकै पढ्न बस्नु, आफ्नो वरिपरि ध्यान भङ्ग गर्ने खालका कुराहरू नराख्ने, जस्तै ल्यापटप, मोबाइल आदि इत्यादिहरू आफ्नो अगाडि स्विच अफ गरेर राख्नुभयो भने तपाईहरूको ध्यान केन्द्रित त्यतातिर हुने छैन अनि पढाइमा ध्यान केन्द्रित हुनेछ। तपाईहरूले दिनभरि पढेको पढाइलाई तपाईहरूले राति सुत्नुभन्दा अगाडि एकपटक सोचेर सम्झिएर सुत्नुपर्ने हुन्छ। यसले गर्दा तपाईको पढाइमा एकदमै फाइदा हुनेछ, तपाईहरूलाई सम्झिन एकदमै सजिलो हुनेछ। यसै गरी तपाईहरूले पढ्नुभयो भने तपाईहरूको जीवनमा धेरै राम्रो प्रगति हुनेछ। धन्यवाद। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। धन्यवाद।